साथीहरू, welcome छ तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा। आज चाहिँ मैले खान गइरहेको छु, के के लिएर आएको छु तपाईहरुले थाहा पाइसक्नुभयो होला, कतिहरूले थाहा पाइसक्नुभयो होला, कतिहरूले चिन्नु नि भएन होला, चाउचाउ मात्र चिन्नुभयो होला। यो चाहिँ मैले मेरो साथीले सिकाएको थियो कि मलाई चिउरालाई चाहिँ भिजाएर चाहिँ त्यो भुट्ने स्टाइल के। अनि यो चाहिँ मैले त्यो चाहिँ आलु, लोकल आलु परपरी भुटेर लिएर आएको छु। अनिखेरि यो आलु चोप्नलाई यहाँ केचप छ, अनिखेर के केले खान्छु थाहा छैन। अनि पिउनको लागि पानी छ, आलु चोप्नको लागि चाहिँ यहाँ सस छ है। ल म चाहिँ सुरु गरिहाल्छु। ल आलु नै खानु मन लागिरहेछ मलाई सुरुमा चाहिँ। ल खाएँ, ल पहिलो घाँस चाहिँ आलुबाट सुरु गर्छु। सुरु गरौँ है साथीहरू। मिठो, म त केचप लभर हो नि त, त्यही माथि पनि आलु लभर। मलाई केचप लास्टै मनपर्छ क्या, त्यो चाहिँ खानु भएन क्या। अनि को को साथीहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ, सबैजना साथीहरूले मेरो भिडियोलाई हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ भन्दै खानु सरासर सुरु गरौँ। अहिले चाहिँ भुटेको भात भन्नु होला है साथीहरू, होइन तर यो के हो कि त्यो एउटा दिदीको मुखबामा जस्तै के आएको होइन। वाउ, चम्चा नआउने रहेछ त यो त। छ्या, के गरेर ढङ्ग छैन मेरो त। वाह, वाह, यो आलु भुटेर खानुपर्छ चाहिँ कस्तो मजा हुन्छ। तर यो गाउँकै आलु हुनुपर्छ, यतातिरको आलु भयो भने त मिठो हुँदैन। वाह, वाउ, खाँदै लास्ट फेरि चाहिँ यहाँ चाहिँ किन पिरो जस्तै देखिँदैन, पहेँलो जस्तो पो देखिन्छ त, के भएको यो? अरूको चाहिँ उस्तै देखिन्छ कि के हुन्छ कि यसमा आइडिया। अब आलु आलु चाहिँ कस्तोवाला भने मसिनो आलुवाला हो क्या। यिनीहरूलाई मजाले एकै खालको आलुलाई तास्नु नि पर्दैन, यो मजाले धुनु, फोहोर टुपी फेटहरू काटेर खान्छ, बोक्रो सेट यस्ता काटेर पर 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 तेलमा भुट्ने, अनि यसरी गमो खानु मजा हुन्छ। अदुवा लसुन कुचाउने, माथिबाट ठक्क हाल्ने, अनि पर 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 भुट्ने। वाह, एकचोटि ट्राई गरेर हेर्नुहोस् न, अनि पल्किनुहुन्छ। जस्तो सुकै आलु खाँदिनँ भन्ने मान्छे पनि खाएपछि पल्किनुहुन्छ। वाह बाबा, अदुवाको झुरा क्या, वाह टेस्टी। नन स्टप देखो दे आलु यसरी आलु भुटेर खानुहुने साथीहरूलाई चाहिँ थाहा भइसक्यो होला क्या, मैले कति इन्जोय गरेर खाइरहेको छु, कति मिठो भइरहेछ भनेर। तर नखाने कतिपय साथीहरूलाई चाहिँ आलु मन पर्दैन त, आलु मन नपर्नेहरूलाई चाहिँ ठिकै हो, मन नपर्नु नै सक्छ क्या, तर मलाई चाहिँ मनपर्छ। त मन नपरेन गाउँको आलु हुँदैन, गाउँको आलु चाहिँ खाने बानी भयो भने कस्तो खतरा लाग्छ क्या। म त गाउँको आलु त म आलुकै भात, आलुकै तरकारी, आलुकै खाजा पनि खाएर बाँच्न सक्छु। तर गाउँको चाहिँ हुनुपर्छ, आलु भनेर मात्र पनि हुँदैन, मिठो आलु हुनुपर्छ क्या। फिनिस। अन्तिममा त हातैमा पुगेछ। वाह वाह, कस्तो मिठो। ल त साथीहरू, तपाईँहरू पनि यसरी नै आलुलाई मजाले धुनुहोस् अनि पर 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 तेलमा भुटेर अनि त्यहाँबाट साइडमा चाउचाउ चाहिँ पिरोको लागि के, खासमा म चाउचाउ मात्र खाउँ कि भनेर सोचिरहेको थिएँ, मलाई यसो आलुतिर आँखा गयो, आलु नै पकाइहाल्नु मन लाग्यो। अनि यो चिउरा पनि फेरि अलरेडी मैले त्यो साथीले अस्ति मलाई बनाइदिइरहेको थियो कि, अनि एकचोटि आफैलाई पनि बनाएर हेर्न मन लागिरहेको थियो कि। मैले यो भुटेको देखेर पनि थाहा पाइसक्यो होला मेरो साथीले को हो भन्ने कुरा थाहा पायो नि तिमीले। अनि ऊबाटै मैले सिकेको हो कि। अनि आफैले पनि बनाउन मन लागिरहेको थियो कि, उसले उसको घरमा जाँदा बनाएर दिएको थियो। अनि कस्तो अचम्म लागिरहेको थियो कि, तर ठिकै हुँदो रहेछ क्या, आफैले बनाउँदा पनि ठिकै लाग्यो। उसले बनाउँदा त मिठै बनाइरहेको थियो, अब मैले त कहिले बनाएको थिएन नि त, अनि ला कसरी बनाउने होला सोचिरहेको थिएँ कि। अनि यस राम्रो हुने रहेछ। यो पनि म तपाईँलाई कुनै दिन समयले भ्यायो भने रेसिपी त देखाइहाल्छु, भ्याएन भने खाएर देखाउने छु। अनिखेरि एकदम मिठो थियो आजको खाजा चाहिँ, खाजा हो कि खासमा खाना चाहिँ होइन, तैपनि मैले यति धेरै खानाकै सट्टो पुग्ने गरी खाइसकेँ कि। वाह, बब्बाल रमाइलो भयो साथीहरू। तपाईँहरू पनि भिडियो हेरेर रमाइलो मान्नुभयो होला, मान्नु भएन भने पनि रमाइलो मानेर हेरिदिनु ल। अनि कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु, कस्तो लाग्छ तपाईँहरूलाई। अब म पनि नयाँ नयाँ छु नि त, त्यस्तो राम्रोसँग त बनाउन आउँदैन होइन। अब कतिहरूलाई लाग्छ छ्या के बनाएको यस्तो भनेर, अब सिक्दैछु नि त, अब बनाउँदै गयो भने सिक्दै गयो भने त भोलि पर्सि अवश्य राम्रो पनि त बनाउन सक्छु नि त एक दिन, होइन र। त्यही भएर सपोर्ट गरिदिनुहोस् होला। तपाईँहरूको साथ सपोर्ट भयो भने म राम्रो राम्रो भिडियो बनाउन सक्छु भन्ने आशा गरेको छु। भन्दै आजलाई चाहिँ मैले खाइ पनि सकेँ। हामी अर्को भिडियोमा भेट्नेछौँ भन्दै आजको भिडियोबाट चाहिँ छुट्नुपर्छ। आज हामी छुट्टिनै पर्छ, अर्को भिडियोमा भेटौँला। कमेन्ट गर्न नबिर्सिनु होला, सपोर्ट गरिदिनु होला है त। धन्यवाद, बाई बाई।